52 सालमा चाहिँ म भागेर आएको थिएँ रेडियो नेपालमा भोकल टेस्ट दिनको लागि। त्यो एकदमै घरबाट भागेर जुन
घरबाट भागेर आउनुभयो। यो तपाईँ घरबाट भागेर आउँदा
मैले मेरै ठुलोबाको छोराको चोरे, मैले 500 चोरेर तपाईँको बाख्रा चराउँदा चराउँदै भागेर चाहिँ म काठमाडौँ आएको।
चोरेर आउनुभयो। हजुर
अनि दिदीलाई फोन गरिसकेपछि दिदीले कराउनु भयो, त किन आइस, र पनि भ्यान लिन आउनुभयो।
हजुर,
लिन आइसकेपछि म गएँ। गएपछि किन आएको भन्दाखेरि गीत गाउनको लागि आएको भन्दाखेरि हाँस्नुभयो क्या उहाँहरू, तैँले पनि गीत गाउँछस् भनेर होइन।
गीत गाउन।
अब त्यो रेडियो नेपाल जस्तो ठाउँ जहाँ चाहिँ एउटा मात्रै ठाउँ हुन्थ्यो गीत गाउनको लागि, अब त्यो ठाउँमा ओखलढुङ्गाबाट आएको भर्खरको केटोले होइन गीत गाउने हिम्मत गरियो। त्यो भोकल टेस्ट दिएँ भनौँ, भोकल टेस्टमा त अब हजारौँ मान्छेले दिएको हुन्छ, अब 50 जना मान्छेको नाम निस्किन्छ होइन, नाम त निस्किने कुरै भएन होइन। तिमीले मलाई छोड्यो भने, अन्तै मन मोड्यो भने, म त बाँचिदिन सानो बाँच्दिन हो, म त बाँचिदिन सानो बाँच्दिन।
समीर तामाङ भाइको लागि के कतिसम्म तपाईँले गर्न सक्नुहुन्छ?
समीर तामाङ भाइको विषयमा मैले मिडियामा धेरै देखेको छु, उहाँको स्वर पनि सुनेको छु, एकदमै राम्रो लाग्यो।
हजुर हजुर,
यहाँ चाहिँ बोल्नेको पिठो बिक्छ, नबोल्नेको केही पनि बिक्दैन होइन।
चामल पनि बिक्दैन।
यहाँ चाहिँ सामाजिक सञ्जालमा विभिन्न काम नलाग्ने कुरोहरू भाइरल गर्न खोजिन्छ, तर वास्तविक पीडित, वास्तविक प्रतिभा हामीले चिन्न सकिरहेका छैनौँ। किनभने लामा भाइ वास्तविक प्रतिभा हुनुहुन्छ, वास्तविक पीडित हुनुहुन्छ। मैले अघि भर्खरै यो इन्टरभ्यू लिनुभन्दा अगाडि पनि हाम्रो मेरी बहिनीबाट केही कुरा सुने, उहाँले पनि यो उहाँ भाइको लागि धेरै कामहरू गरिसक्नु भएको छ।
हजुर।
यो हो मनोरञ्जनको साथी, यो हो मनोरञ्जनको साथी।
नमस्कार दर्शकबिनहरू, तपाईहरू हेरिरहनु भएको छ मनोरञ्जनको साथी र मनोरञ्जनको साथीमा म तपाईहरूकै नेपाली चेली मेरी राई उपस्थित भइसकेकी छु। सदा पनि तपाईहरूलाई राम्रो राम्रो अर्थात् तपाईहरूलाई राम्रो लाग्ने भिडियो लिएर आउने गर्थे भने आज पनि म तपाईहरू सामु हलेसी डिजिटल रेकर्डिङ स्टुडियोमा आएर चाहिँ त्यही रहनु भएको जो हुनुहुन्छ गायक तथा संगीतकार अनि गीतकार पनि आरबी लामा, उहाँसँगको छोटो मिठो कुराकानी गरेर तपाईहरू माझमा सुनाउने प्रयत्न गरिरहेको छु। स्वीकार दिनुहोला। स्वागत गर्न चाहन्छु उहाँलाई हाम्रो मनोरञ्जनको साथीमा। स्वागत छ हजुरलाई हाम्रो मनोरञ्जनको साथीमा।
एकदम धन्यवाद बहिनी, तपाईँको हाम्रो मनोरञ्जनको साथी भन्नुभयो है, मेरो मनोरञ्जनको साथी, एक मनोरञ्जनको साथी है, सरी मनोरञ्जनको साथी है।
मेरो मनोरञ्जनको साथी कन्फ्युजन भयो हाम्रो च्यानलको नाम नै त्यस्तो छ। हजुर
एकदम धन्यवाद बहिनी। पूर्वको चेली हुनुहुँदो रहेछ, यहाँ भेट्ने बित्तिकै अलिकति भाषा पनि मिल्यो, लहज पनि मिल्यो होइन।
हजुर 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 एकदमै
अनि हाम्रो फर्स्ट भेट है आज लगभग, अनि भेट्ने बित्तिकै अनि हाम्रो विशेष धन्यवाद टिका बमजन दाईलाई दिन चाहन्छु।
हजुर
उहाँले चाहिँ यहाँसम्म ल्याइदिनु भएछ तपाईँलाई र देखिराख्नु भएको छ, उहाँले भनि पनि सक्नुभयो हलेसी डिजिटल रेकर्डिङ स्टुडियो यो चाहिँ मेरो नयाँ सञ्चालन हुन लागेको स्टुडियो हो।
हजुर हजुर
यहाँ केही कामहरू भइरहेको छ, डेकोरेसनको कामहरू।
हजुर हजुर।
बहिनी एकदम धन्यवाद।
र उहाँसँगकै कुराकानीलाई म जोड्न चाहन्छु। दर्शकबिनहरू, तपाईँहरू हेरिरहनु भएको छ मनोरञ्जनको साथी र तपाईँ अहिले यहीँ रेकर्डिङ स्टुडियोलाई चाहिँ तपाईँले एकदमै नयाँ राम्रो बनाउने तयारीमा हुनुहुन्छ, यसमै बिजी व्यस्त हुनुहुन्छ कि अन्य केही पनि गरिरहनु भएको छ?
म विगत 15 वर्षदेखि नेपाली गीत सङ्गीत क्षेत्रमै काम गरिरहेको छु।
15 वर्ष।
हजुर, विशेष गरी सेलो गीत सङ्गीत, नेपाली चलचित्र, नेपाली तामाङ चलचित्रमा मैले धेरै काम गरेको छु।
हजुर
योभन्दा अगाडि म सङ्गीत गर्थेँ, म्युजिक एरेन्ज गर्थेँ, त्यो पेसा कन्टिन्यू नै छ र एउटा स्टुडियो पनि आफै किन नबनाम भन्ने मनसायले मैले यो नयाँ बजार स्थित यो ठाउँमा, नयाँ बजारको यो ठाउँमा चाहिँ भर्खरै अहिले स्टुडियो सुरु गर्न लागेको छु बहिनी।
हजुर। र तपाईँको रेकर्डिङ स्टुडियोमा चाहिँ एरेन्जदेखि लिएर सङ्गीत अनि रेकर्डिङ हरेक कुराहरू हुन्छ। यसमा हुन्छ नि म्युजिक भिडियोहरू, एडिटिङहरू, मिक्सिङहरू चाहिँ हुन्छ कि हुँदैन?
समग्रमा भन्नुपर्दा गीत सङ्गीत सम्बन्धीको फुल प्याकेज भनौँ न, म्युजिक एरेन्ज, रेकर्डिङ, मिक्सिङ सबै काम हुन्छ यहाँ।
हजुर हजुर हजुर। भिडियोहरू बनाउने, म्युजिक भिडियोहरू बनाउने, गर्ने चाहिँ?
त्यो चाहिँ छैन, खालि अडियोको काम मात्रै हुन्छ हाम्रो।
हजुर
अडियोको लागि चाहिँ पुरा फुल सल्युसन छ यहाँ।
हजुर, तपाईँ एक्लैले सञ्चालन गर्दै हुनुहुन्छ है?
म एक्लै भन्दा पनि मेरो शुभचिन्तक साथीहरू धेरैले मलाई सहयोग गर्नुभएको छ। म एक्लैको पनि भन्न चाहन्न, यो चाहिँ सबैको स्टुडियो, एउटा म त एउटा माध्यम मात्रै हो, यो तपाईँको पनि स्टुडियो हो।
हजुर हजुर हजुर,
यहाँ धेरैजनाले आउँछु भन्नुभएको छ, उहाँहरूले तपाईँ स्टुडियो बनाउनुहोस् हामी आउँछौँ भन्नुभएको छ। त्यसै कारणले मेरो हो, म एक्लैको हो भन्दा पनि यो चाहिँ एउटा पब्लिक, यो सबैको स्टुडियो हो। साथ
एकदम एकदमै राम्रो सोच विचार पनि। यो उहाँको मात्र रेकर्डिङ स्टुडियो नभएर दर्शकबिन तपाईहरूको पनि हो है। नयाँ बजार स्थित रहेको हलेसी रेकर्डिङ स्टुडियोमा चाहिँ तपाईँहरू आउन सक्नुहुनेछ। र क्रमशः म तपाईँको विगततर्फ फर्किन चाहन्छु। तपाईँको बाल्य अवस्था चाहिँ कहाँ बित्यो, बाल्यकाल?
ओखलढुङ्गा जिल्लाको अत्यन्तै विकट गाउँ बलखु गाउँ विकास समिति, हाल सुनकोशी गाउँपालिका भएको छ।
हजुर हजुर
त्यसमा चाहिँ म 2059 सालमा एसएलसी दिएपछि काठमाडौँ छिरेको हुँ।
हजुर हजुर
त्योभन्दा अगाडि पनि म स्कुलतिर गीत गाउने गर्थेँ, सांस्कृतिक कार्यक्रममा भाग लिन्थेँ, म फर्स्ट हुन्थेँ, प्रथम हुन्थेँ।
हजुर हजुर
अनि 52 सालमा चाहिँ म भागेर आएको थिएँ रेडियो नेपालमा भोकल टेस्ट दिनको लागि। त्यो एकदमै घरबाट भागेर, जुन कटारीको बाटो,
हजुर, घरबाट भागेर आउनुभयो। अनि पैसा थियो तपाईँ घरबाट भागेर आउँदा?
मैले मेरै ठुलोबाको छोराको चोरे, मैले 500 चोरेर तपाईँको बाख्रा चराउँदा चराउँदै भागेर चाहिँ म काठमाडौँ आएको त्यहाँ स्मरण छ।
चोरेर आउनुभयो। हजुर,
त्यस कारणले गर्दा
ए 500 रुपियाँ पैसा चोरेर काठमाडौँ आउनुभयो है?
त्यतिखेर सजिलो थियो, 175 गाडी भाडा कटारीबाट यहाँ आइपुग्नको लागि लगभग 500ले राम्रैसँग काठमाडौँ आइपुगिन्थ्यो।
हजुर, अनि काठमाडौँ आएर कहाँ जानुभयो, कहाँ बस्नुभयो, के खानुभयो?
त्यही त काठमाडौँ आइसकेपछि यहाँ ठुल दिदी हुनुहुन्थ्यो।
हजुर,
अनि बस पार्कमा झर्ने बित्तिकै तपाईँको ठुल दिदीलाई फोन चाहिँ नम्बर चाहिँ लिएको थिएँ मैले, कोठा थाहा थिएन। फोन गरिसकेपछि भाइ म होइन, त्यो बाहिरको फोनबाट, जुन लाइनको फोनबाट, लाइनको फोनमै त्यतिखेर मोबाइल नै थिएन।
मोबाइल थियो तपाईँसँग साथमा? हजुर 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 हजुर
अनि दिदीलाई फोन गरिसकेपछि दिदीले कराउनु भयो, त किन आइस, र पनि भ्यान लिन आउनुभयो।
हजुर,
लिन आइसकेपछि म गएँ। गएपछि किन आएको भन्दाखेरि गीत गाउनको लागि आएको भन्दाखेरि हाँस्नुभयो क्या उहाँहरू, तैँले पनि गीत गाउँछस् भनेर होइन।
गीत गाउन आएको भन्नुभयो काठमाडौँ है?
अनि अरू कुरा मलाई थाहा छैन, मलाई रेडियो नेपालमा भाग लिनु छ, मलाई चाहिँ सिंहदरबार लगिदिनुपर्छ भन्दाखेरि उहाँहरू पुरै हाँस्नुभयो, रिसाउनु पनि भयो होइन, बुवा आमालाई नभनिकन आइस।
हजुर
अब फेरि त्यतिखेर चाहिँ हाम्रो गाउँतिर चाहिँ काठमाडौँमा चाहिँ विशेष गरेर भागेर आउने बच्चाहरू चाहिँ बच्चाहरू हराइसकेपछि जाने, त्यो बाबुआमालाई थाहा भइहाल्थ्यो काठमाडौँ गयो भन्ने कुरा।
हजुर हजुर हजुर
अनि मलाई पनि काठमाडौँ भागेछ यो पनि भन्ने सोच्नु भएछ होइन, त्यति खोजखाज गर्नु भएन छ।
हजुर
अनि बच्चाहरू भागिसकेपछि काठमाडौँ नै गयो भन्ने सोध्थ्यो कि त्यतिखेर भाग्ने प्रचलन थियो। म पनि त्यो भाग्ने मध्ये, तर म चाहिँ अरू चाहिँ विदेश जानको लागि भाग्थेँ, यहाँ काम गर्नको लागि भाग्थेँ, म चाहिँ गीत गाउनको लागि भागेर आएको थिएँ त्यतिखेर।
हजुर हजुर, त्यति धेरै इन्ट्रेस्ट है तपाईँ गीत सङ्गीतमा?
गीत सङ्गीतमा साँच्चीकै भन्नुपर्दा यो कला प्रतिभा हुनुपर्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। त्योभन्दा पनि तीव्र एकदम उच्च इच्छा शक्ति हुनुपर्छ होइन।
हजुर हजुर
त्यो उच्च इच्छा शक्तिले मात्रै मान्छेलाई त्यो ठाउँसम्म पुर्याउँछ जस्तो लाग्छ मलाई।
हजुर, अनि त्यसपछि तपाईँ के गर्नुभयो, क्लास जोइन गर्नुभयो कि काठमाडौँमा आएर?
त्यसपछि म रेडियो नेपाल गएँ। रेडियो नेपालमा आफै गएँ, टेम्पो चढेर।
दिदीले पुऱ्याइदिनु भयो कि आफै जानु? ए,
तपाईँको बाटो देखाइदिनु भयो एकजनाले, सिंहदरबार जाने बाटो यो हो भनेर। अनि पुतली सडक पुगेर म सिंहदरबार पुगेँ।
यस्तो रहर तपाईँसँग।
उतिखेर आदरणीय दाई पाण्डव सुनुवार हुनुहुन्थ्यो हाम्रो ओखलढुङ्गाको।
हजुर
उहाँ दाईले फारम भर्नको लागिसम्म सहयोग गरिदिनु भयो। मैले पाण्डव सुनुवार को हो भनेर, त्यो सानै बच्चा, म सानै थिएँ।
हजुर
अनि भनिसकेपछि लु बाबु फारम 50 रुपियाँको फारम भर अनि यस गीत यसरी दर्ता गर भनिसकेपछि अब त्यो रेडियो नेपाल जस्तो ठाउँ जहाँ चाहिँ एउटा मात्रै ठाउँ हुन्थ्यो गीत गाउनको लागि, अब त्यो ठाउँमा ओखलढुङ्गाबाट आएको भर्खरको केटोले होइन गीत गाउने हिम्मत गरियो।
हजुर
त्यो भोकल टेस्ट दिएँ भनौँ, भोकल टेस्टमा त अब हजारौँ मान्छेले दिएको हुन्छ, अब 50 जना मान्छेको नाम निस्किन्छ होइन, नाम त निस्किने कुरै भएन होइन, र पनि यति भने पनि गरेँ है मैले भन्ने किसिम
हजुर हजुर हजुर, त्यो 500 भित्रबाटै तपाईँले 50 रुपियाँ काटेर गर्नुभयो?
500 भित्रबाटै मैले पुर्याएँ।
हजुर,
पछि चाहिँ फेरि घर फर्किँदाखेरि लगभग लगभग 500 सकिसकेको थिएँ, दिदीले दिनुभयो। पछि घर जाँदाखेरि फेरि म पढिराखेको थिएँ,
नाम आएन भोकल टेस्ट गर्दाखेरि?
भोकल टेस्ट गर्दा नाम केही पनि आएन। तर पछि चाहिँ के गरेँ भने फागुन 7 गते ठ्याक्क
हजुर
प्रजातन्त्र दिवसको उपलक्ष्य पारेर रेडियो नेपालको राष्ट्रिय लोकगीत राष्ट्रिय प्रतियोगिता हुन्थ्यो त्यतिखेर होइन। अनि मैले चाहिँ हेर्ने मौका पाएँ क्या त्यतिखेर लाइभ।
त्यतिखेर मादल बजाउने, हार्मोनियम बजाउने, त्यतिखेरको मान्छेहरूलाई छुन पाए पनि यो स्वर्गको मान्छेहरू जस्तो लाग्थ्यो कि मलाई त्यतिखेर। अनि त्यतिसम्म चाहिँ गरेँ। जस त्यो मेरो इच्छाले गर्दाखेरि मलाई काठमाडौँबाट भगाएर, तपाईँको के अरे गाउँबाट भगाएर काठमाडौँसम्म ल्याइ पुर्यायो। त्यसकारण म आफै भागेर आएको, मेरो इच्छाले चाहिँ भगायो मलाई।
कसले भगाउनु भएको थियो? आफै भागेर आउनुभयो फेरि? हजुर हजुर
इच्छाले भगाएर म काठमाडौँ आएँ। अनि काठमाडौँ आएर अनि मैले चाहिँ फेरि गाउँ गएँ। गाउँ गएर म एसएलसी दिने बित्तिकै, तपाईँको म एसएलसी दिने बित्तिकै मैले काठमाडौँ आएर चाहिँ 59 सालबाट चाहिँ अनवरत रूपमा यो क्षेत्रमा म कार्यरत छु, म गरिरहेको छु काम।
हजुर। अनि तपाईँलाई काठमाडौँ आएर बस्न एकदमै गाह्रो हुन्छ, काठमाडौँमा बाँच्न गाह्रो छ भन्छन्, तपाईँलाई चाहिँ केही गाह्रो पर्यो कि परेन त्यो समयमा?
अवश्य पनि काठमाडौँ आउने बित्तिकै त्यति सहज थिएन, जागिरहरू पाइँदैन थियो, कलेज जसो तसो भर्ना गरियो।
हजुर
अब परिवार भनेको गाउँठाउँको ठाउँ हो होइन, अब त्यति परिवार पनि त्यति उस थिएन, सक्षम थिएन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि मलाई गाह्रो नै थियो। र मैले कलेज पढ्दा पढ्दै चाहिँ यो सामाकोशीमा चाहिँ एउटा दोहोरी साँझ रहेछ, मिलन चौतारी दोहोरी साँझ भन्ने।
हजुर।
अनि त्यसमा चाहिँ मेरो गाउँको एकजना सोल्टी पर्ने, उहाँले चाहिँ त्यो दोहोरी साँझमा पुर्याइदिनु भयो। अनि यो
त्यसपछि तपाईँले दोहोरीमा भाग लिनुभयो,
दोहोरीमा भाग हुँदैन, दोहोरीमा मैले जब गरेँ, जागिर खाएँ।
जब गर्नु।
अनि मेरो त्यो बेलामा चाहिँ मैले 2500 दिनुभएको थियो सेलरी चाहिँ।
कति थियो सेलरी त्यो समयमा? 2500। त्यो समयमा तपाईँले 2500 सेलरी जब पाउनु भएको थियो 2500मा?
ज्यू, हजुर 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 हजुर। अनि 2500 चाहिँ सेलरी दिनुभएको थियो मलाई।
हजुर
अनि गाउँको एकजना मेरो सोल्टीले उहाँले ल्याइ पुर्याउनु भएको थियो।
हजुर हजुर
अनि त्यतिखेर मलाई केही पनि आउँदैन थियो, सिर्फ मादल बजाउन आउँथ्यो, अनि यो हार्मोनियमहरू बजाउन केही पनि आउँदैन थियो।
हजुर हजुर
मैले त्यही दोहोरीबाट नै बिस्तार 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 सिकेर मलाई त्यही दोहोरीमा नै पछि 5000 तलब दियो।
हजुर हजुर।
अनि 25,000 5000।
2500बाट तपाईँ 5000मा पुग्नु।
अनि त्यसपछि म मेरो ग्रेडिङ बढ्दै बढ्दै म जान्ने भएपछि म नारायण गोपालको गीतहरू लगभग सबै गाउँथेँ।
हजुर
अब दोहोरी साँझमा चाहिँ जुन आधुनिक गीतहरूको चाहिँ जुन अफर हुन्थ्यो मैले नै गाउनु पर्थ्यो।
हजुर हजुर
अनि त्यसपछि मलाई अरू दोहोरीबाट पनि अफर आउन थाल्यो। अरू दोहोरीबाट अफर आउन थालेपछि मैले लगभग लगभग अहिले 7 वर्ष भयो दोहोरी छोडेको होइन।
हजुर।
7 वर्ष अगाडि मेरो तलब 15,000 थियो हार्मोनियम बजाएको। हजुर।
हार्मोनियम मात्र। अनि तपाईँले सिकेरै हार्मोनियम बजाउनु भयो कि त्यत्तिकै?
म कलेजमा पनि सिक्थेँ, अनि घरमा पनि हार्मोनियम थियो।
ए हजुर
अनि गीतहरू सुनेर हार्मोनियम कसरी बजाउने होला होइन, भोलिपल्ट चाहिँ गीत बजाउनु पर्थ्यो दोहोरी साँझमा, अनि यो यसमा बजाउन आएन भने त बर्बाद हुन्छ भनेर म सिकेरै जान्थेँ होइन।
हजुर
अनि सिकेर यसरी सिक्दै सिक्दै तपाईँको हार्मोनियम बजाउनु पनि आयो मलाई, गीत गाउनु पनि आयो।
हजुर। जहाँ इच्छा छ त्यहाँ।
त्यहाँ उपाय ए अवश्य पनि, अवश्य पनि इच्छा।
हजुर एकदमै।
त्यसकारण मैले अघि नै पनि भने, प्रतिभा मात्रै भएर पनि हुँदैन, इच्छा शक्ति हुनुपर्छ।
हजुर
इच्छा भयो भने उसले अवश्य पनि प्रगति गर्छ यो क्षेत्रमा।
हजुर गर्छ। र यही कुराकानी गर्दै गर्दाखेरि तपाईँले पहिलो गीत कुन चाहिँ तपाईँले रेकर्ड गर्नुभएको थियो, हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न थोरै।
मेरो पहिलो गीत चाहिँ तामाङ भाषाको गीत रहेको छ।
हजुर हजुर
जतिखेर सुनपति थेतमाई भन्ने एकजना संस्थाले चाहिँ प्रतियोगिता राखेको रहेछ, तामाङ गीत प्रतियोगिता।
हजुर
त्यो प्रतियोगितामा मैले पनि भाग लिएको थिएँ। लगभग अधिराज्यभरि गरेर 500 जना मान्छेले सहभागी भएको थिए।
हजुर हजुर
त्यसमा चाहिँ राष्ट्रिय नाचघरमा भएको कार्यक्रममा चाहिँ मैले पनि भाग लिँदाखेरि मेरो पनि नाम निस्किएको थियो। त्यतिखेर मेरो तेस्रो स्थान आएको थियो मेरो।
हजुर हजुर
त्यो गीतलाई चाहिँ उहाँहरूले फ्रीमा रेकर्ड गरिदिनु भएको थियो होइन, तामाङ भाषामा थियो त्यो गीत चाहिँ, मेरो पहिलो गीत चाहिँ।
हजुर हजुर
अनि त्यसपछि क्रमशः मैले लोक दोहोरी पनि निकालेँ, बल्खु खोलामा भन्ने जुन मेरै गाउँठाउँको बयान गरेर, अनि दिपसिंहको बजार केटी त हजार भन्ने किसिमको गीत पनि निकालेँ।
हजुर
पछि गीत गर्दै जाँदाखेरि, सिक्दै जाँदाखेरि मलाई यो गीत गाउनलाई पहिला चाहिँ धेरै रहर लाग्ने, अनि पछि पछि सिक्दै आइसकेपछि गीत गाउनुभन्दा पनि अझ यो प्राविधिक कुरोहरू चाहिँ इम्पोर्टेन्ट रहेछ, प्राविधिक कुरोहरू चाहिँ राम्रो रहेछ भनेर म सिकाउनेतिर लागेँ।
हजुर हजुर
लगभग लगभग मेरो अहिले सबै गरेर 800 जना विद्यार्थीलाई मैले सिकाइसकेँ होला। मैले 5-6 वर्ष त लगातार सङ्गीत मात्रै सिकाएँ। हलेसी सङ्गीत पाठशाला भन्ने चाहिँ एउटा पाठशाला खोलेर चाहिँ मैले सिकाएँ। अहिले त्यो सिकाउने पनि मैले अलिक कम गरेर, अहिले पनि सिकाउँदैछु, सिकाउनको लागि चाहिँ अलिक कम गरेर अहिले चाहिँ बेसी जसो चाहिँ म्युजिक एरेन्ज अनि कम्पोजको कामहरू गरिरहेको छु।
हजुर। त्यो कामहरू गर्दै गर्दाखेरि पनि 800 जना विद्यार्थीलाई तपाईँले सिकाइरहनु भएको छ, एक शिक्षक पनि हुनुहुन्छ सङ्गीतप्रतिको। र तपाईँले अघि नै मैले भनिसकेँ, दर्शकहरूलाई एउटा गीत गाएर सुनाइदिनुहोस् न, जुन तपाईँलाई इच्छा लाग्छ त्यही।
मैले भर्खरै मात्रै कम्पोज गरेको गीत,
हजुर।
तपाईहरुलाई सुनाउन चाहन्छु। त्यो छिट्टै बजारमा पनि आउनेछ।
हुन्छ।
सायद लेडिज भोकल पूजा लामाले गाउनुभएको छ।
हजुर
यसलाई सुरेश लामा भाइले पनि गाउनुभएको छ। यो अलि लभ सङ स्टाइलको अस्ति भर्खरै मात्रै कम्पोज गरेको गीत।
हजुर हजुर।
तिमीले मलाई छोड्यो भने, अन्तै मन मोड्यो भने, म त बाँच्दिन सानो बाँच्दिन हो, म त बाँच्दिन सानो बाँच्दिन, म त बाँच्दिन सानो बाँच्दिन हो, म त बाँच्दिन सानो बाँच्दिन। यो चाहिँ स्थायी अन्तरा। यति विशाल यो संसारमा तिम्रै माया लाग्छ ठुलो, यति विशाल यो संसारमा तिम्रै माया लाग्छ ठुलो, मुटुभित्र बिझाउँछ तिम्रो आँखामा पर्दा धुलो, मुटुभित्र बिझाउँछ तिम्रो आँखामा पर्दा धुलो, तिमीले छोडी गयो भने अर्कैको भयो भने, म त बाँच्दिन सानो बाँच्दिन हो, म त बाँच्दिन सानो बाँच्दिन। हजुर, धन्यवाद।
वाउ, म त बाँच्दिनँ सानो बाँच्दिनँ, एकदमै राम्रो कम्पोज गर्नुभएको छ। यसको शब्द लेख्नुहुने गीतकार चाहिँ
शब्द सङ्गीत म आफैले गरेको हुँ।
आफैले यति राम्रो शब्द पनि लेख्नुहुन्छ।
हजुर, यसलाई सुरेश लामा र पूजा लामा बहिनीले गाउनुभएको थियो।
हजुर
त्यसको मिक्सिङको काम पनि लगभग अन्तिम चरणमा पुगेको छ। भिडियोको काम गर्छु भन्नुभएको थियो उहाँहरूले, त्यो सकिएको छ भर्खरै।
हजुर हजुर
त्यसपछि त्यो काम सकिसकेपछि म यता स्टुडियो बनाउनुतिर यता बिजी भएँ।
हजुर। अहिले चाहिँ आफै स्टुडियो बनाउँदै हुनुहुन्छ, आफैले केही गरौँ न गीत सङ्गीतको क्षेत्रमा यत्रो वर्ष त सङ्घर्ष गरिसके भन्ने सोच लिएर।
हजुर, अवश्य पनि मैले एउटा गीत लेख्ने काम गर्छु, त्यसलाई कम्पोज गर्छु, त्यसलाई एरेन्ज गर्छु भने अब एउटा स्टुडियो, रेकर्डिङ स्टुडियो पनि किन नखोल्ने भन्ने हिसाबले चाहिँ मैले रेकर्डिङ स्टुडियो बनाउँदैछु।
हजुर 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 हजुर
र जहाँसम्म लाग्छ यो नयाँ बजार स्थित यो रेकर्डिङ स्टुडियो जुन डिजिटल काठमाडौँको छेउमा रहेको छ, मलाई पूर्ण विश्वास छ मेरो शुभचिन्तक इष्टमित्र देश विदेशमा बस्नुहुने सम्पूर्ण मेरो शुभचिन्तक भाइ साथीले सहयोग गर्नुहुनेछ, उहाँहरू आउने हुनेछ भन्ने चाहिँ मैले पूर्ण आश लिएको छु।
हजुर, अवश्य अवश्य पनि मनोरञ्जनको साथी हेरिरहने दर्शकबिनहरू पनि तपाईँको स्टुडियोमा आउनु नै हुनेछ। र अहिलेसम्म चाहिँ तपाईँले के कतिवटा गीत सङ्गीतहरू गरिसक्नु भएको छ?
मैले लगभग गीत त मैले 60-70वटा गाएको छु सबै गरेर।
हजुर हजुर। एल्बम?
एल्बम भनेको तामाङ गीतको दुईवटा एल्बम, लोकदोहोरी पछि पहिला पहिला रहरमा निकालेको लोकदोहोरी दुईवटा र फाटाफुट्टा सेलो गीतहरू र आधुनिक गीत स्वदेश गान समेत गरेर मैले त्यति गाएको छु भने 400 भन्दा बढी चाहिँ मैले कम्पोज गरेको छु।
हजुर हजुर हजुर। 400 भन्दा बढी।
हजुर, अनि मैले 100 भन्दा बढी म्युजिक भिडियो निर्देशन गरेको छु।
हजुर, हरेक कुरामा आबद्ध हुनुहुँदो रहेछ तपाईँ त।
मैले एउटा चलचित्र आफैले निर्देशन पनि गरेको छु, वनदेवता भन्ने चलचित्र जुन चलिसकेको छ, देश विदेशमा विभिन्न ठाउँमा पनि चलिसकेको चलचित्र हो त्यो।
कुन हो त्यो चलचित्र? वनदेवता। हजुर
अनि युट्युबमा चाहिँ राखिएको त्यो छैन, त्यो भर्खरै च्यारिटी सो सकेर अब युट्युबमा राख्ने तयारी गर्दैछ वनदेवता चलचित्र चाहिँ।
हजुर, हामीले युट्युबमा सर्च गरेर हेर्न मिल्छ? हजुर हजुर हजुर
र मैले लगभग लगभग अहिले 60वटा भन्दा बढी चाहिँ म्युजिक एरेन्ज गरेको छु। एरेन्जर बनेको चाहिँ म भर्खरै हो होइन, त्यस कारणले 60वटा भन्दा बढी चाहिँ भइसक्यो होला मेरो विचारमा।
हजुर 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 हजुर। र एकदमै प्रतिभा भएको व्यक्ति हुनुहुन्छ, हरेक कुरामा चाहिँ तपाईँ अग्रज हुनुहुन्छ, हामीले देखिहाल्यौँ। आदरणीय दर्शकबिनहरू, हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र म आरबी लामा, गायक तथा सङ्गीतकार अनि गीतकार पनि हुनुहुन्छ, एरेन्जर पनि हुनुहुन्छ अनि फिल्मी निर्देशक पनि हुनुहुन्छ, हरेक कुरामा आबद्ध हुनुहुन्छ। त्यो मैले भन्नै पर्दैन, यो इन्टरभ्यू हेरेपछि तपाईँहरूलाई थाहा अवश्य पनि हुनेछ। र तपाईँको यो रेकर्डिङ स्टुडियो चाहिँ तपाईँले बनाउँदै हुनुहुन्छ, कुन समयसम्म अर्थात् अबको कति दिनभित्रमा चाहिँ तपाईँले यसलाई कम्प्लिट गरिसक्नुहुन्छ?
यसको लगभग भित्री काम, माइक सेटिङहरूको काम, मिक्सर सेटिङको काम र कम्प्युटर सेटिङको काम लगभग सकिएको छ।
हजुर हजुर
हल्का डेकोरेसनमा बाँकी छ।
हजुर
वायरिङहरूको कामहरू, यो तारहरू बाहिर निस्किराखेको छ त्यो भित्र लाउने, अनि कलरिङहरूको कामहरू बाँकी भइसकेपछि मलाई लाग्छ यो हप्ताभरिमा, यो हप्ताभित्रमा सिद्धिन्छ।
हजुर हजुर, तपाईँले गरिसक्नुहुन्छ।
हजुर, सक्छ।
र म क्रमशः अर्को कुरा पनि जोड्न चाहन्छु। दर्शकबिनहरू, तपाईँहरूले सामाजिक सञ्जालमा भाइरल भइरहेको एकजना पीडित हुनुहुन्छ, दुवै किडनी फेल भएको, त्यो भिडियो तपाईँहरूले हाम्रो मनोरञ्जनको साथीमा पनि हेर्न सक्नुहुनेछ। समीर तामाङ र ऊ चाहिँ इलामको भई हाल काठमाडौँमा झापामा रहनु भएको फुपूसँग उपचारको क्रममा हुनुहुन्छ। र समीर तामाङ भाइको वास्तविक जीवनमा घटेको घटना, उसको जीवनमा के भइरहेको छ, उसको आमाले उसलाई कुन अवस्थामा छोडेर जानुभएको थियो, उसको बाबा कुन अवस्थामा हुनुहुन्थ्यो र उसलाई अहिले के परिरहेको छ भन्ने कुराहरू समावेश गरिएको एउटा वास्तविक जीवनमा घटेको घटनामा आधारित एउटा गीत बनाएका छौँ हामीले, जो शब्द लेख्नु भएको छ इन्द्र सङ्गीत बुढाथोकी र सङ्गीत चाहिँ मैले स्वयं गरेकी छु। त्यति धेरै मैले न्याय दिन सकेकी छुइनँ होला, तर त्यो गीतको पनि एरेन्ज चाहिँ हाम्रो आरबी लामा उहाँले गर्दै हुनुहुन्छ, एकदमै राम्रो तयारी गर्दै हुनुहुन्छ। कृपया तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ। र तपाईँलाई जुन समीर तामाङ भाइको लागि तपाईँले एरेन्ज गर्दै हुनुहुन्छ गीत, त्यसमा चाहिँ तपाईँलाई सबैभन्दा पहिला चाहिँ अब मैले नै तपाईँलाई गर्नुहोस् भनेर भने होइन, यो विषयमा तपाईँले केही भनिदिनुहोस् न, तपाईँको मनमा लागेको कुराहरू समीर तामाङ भाइको लागि के कतिसम्म तपाईँले गर्न सक्नुहुन्छ?
समीर तामाङ भाइको विषयमा मैले मिडियामा धेरै देखेको छु, उहाँको स्वर पनि सुनेको छु, एकदमै राम्रो लाग्यो।
हजुर हजुर,
यहाँ चाहिँ बोल्नेको पिठो बिक्छ, नबोल्नेको केही पनि बिक्दैन हैन।
चामल पनि बिक्दैन।
यहाँ चाहिँ सामाजिक सञ्जालमा विभिन्न काम नलाग्ने कुरोहरू भाइरल गर्न खोजिन्छ, तर वास्तविक पीडित, वास्तविक प्रतिभा हामीले चिन्न सकिरहेका छैनौँ, किनभने त्यो प्रतिभा भन्ने कुरा नै एकदम अप्ठ्यारो र भिरमा हुन्छ हैन।
हजुर
अनि त्यस कारणले मान्छेले चिन्न पनि गाह्रो हुन्छ। तर म चाहिँ सम्पूर्ण दर्शक श्रोतालाई के भन्न चाहन्छु भने उहाँ समीर लामा भाइ वास्तविक प्रतिभा हुनुहुन्छ, वास्तविक पीडित हुनुहुन्छ।
हजुर
मैले अघि भर्खरै यो इन्टरभ्यू लिनुभन्दा अगाडि पनि हाम्रो मेरी बहिनीबाट केही कुरा सुने, उहाँले पनि यो उहाँ भाइको लागि धेरै कामहरू गरिसक्नु भएको छ र बिचमा चाहिँ उहाँले मलाई अघि भर्खरै पनि गीत सुनाउनु भयो, उहाँ आफैले सङ्गीत हाल्नुभएको रहेछ, सङ्गीत असाध्यै राम्रो लाग्यो, म एरेन्ज गर्नेछु उहाँको लागि।
हजुर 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 हजुर
र म त के भन्न चाहन्छु भनेदेखि एकमा एक जोड्दा दुई हुन्छ होइन, तर सबैमा सबै जोड्यो भने एक हुन्छ।
हजुर हजुर, एकदम
हामी एक भएर एउटा भाइलाई बचाऊँ न, हामी सबै मिलेर सहयोग गरौँ न भन्यो भने हामीले नसक्ने कुरा छैन होइन।
छैन।
अनि त्यस कारणले म सबैलाई अनुरोध पनि गर्न चाहन्छु, म आफ्नो व्यक्तिगत तर्फबाट त भाइलाई सहयोग गर्छु नै होइन, म सहयोग गर्ने इच्छा पनि थियो, आज तपाईँ आउनुभयो माध्यम भएर होइन।
हजुर हजुर
देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्दछु भने हाम्रो समीर तामाङ भाइ वास्तविक प्रतिभा हुनुहुन्छ, वास्तविक पीडित हुनुहुन्छ, उहाँको लागि चाहिँ सबैले सहयोग गर्नको लागि म अनुरोध गर्दछु। मेरो व्यक्तिगत तर्फबाट पनि म सहयोग गर्छु नै, भाइको जुन लागि जुन सङ्गीत बहिनीले दिनुभएको छ त्यसलाई म न्यायपूर्वक एरेन्ज गर्ने कोसिस गर्नेछु भन्न चाहन्छु म।
हजुर। र दर्शकबिनहरू, तपाईहरूले चाँडै समीर तामाङ भाइको आवाजमा उसको जीवनमा के घटिरहेको छ भन्ने कुराहरूलाई समेटेर बनाइएको एउटा गीतमा चाहिँ उसले आफ्नो जीवन कहानी भन्दैछ, त्यो तपाईहरूले अवश्य पनि सुन्न सक्नुहुनेछ। र मैले न्याय दिन सकेको छुइनँ सङ्गीतमा, मैले अघि नै पनि भनिसकेँ, त्यसलाई चाहिँ मिलाएर कसरी सङ्गीत गरेको छु मैले होइन, त्यसलाई चाहिँ अब मिलाएर हरेक बाजा गाजादेखि लिएर हरेक कुराहरू मिलाएर एरेन्ज चाहिँ हाम्रो आरबी लामा दाजुले गर्दै हुनुहुन्छ। र अघि नै भनिसक्नुभयो एकदम राम्रो गर्नेछु, मैले सकेको राम्रो गर्ने कोसिस गर्नेछु भनेर अवश्य पनि राम्रो बन्नेछ, तपाईँहरूले माया गरिदिनु होला र उहाँले अनुरोध पनि गरिसक्नुभयो। आज हामीसँग हुनुहुन्छ पाहुनाको रूपमा आरबी लामा र हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ र तपाईँलाई मनमा लागेको कुरा केही छ त्यस्तो भन्नु भने, अर्थात् तपाईँलाई कुनै पनि गीत गाएर सुनाउनु मन परेको छ भने कृपया तपाईँले सुनाउन सक्नुहुनेछ।
गीत चाहिँ अब त्यस्तै हो, म त्यति गीत गाउन छोडेको छु आजकल होइन, धेरै जसो कम्पोज गर्नमा एरेन्ज गर्नमै बिजी भएको कारणले गर्दाखेरि यो गाउने इच्छा त हुन्छ होइन, अनि गाउने इच्छा हुँदा हुँदै पनि तपाईँको गीतहरू गाउन नपाइरहेको अवस्था होइन।
हजुर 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 हजुर, एकदम
अनि त्यस कारण म चाहिँ देश विदेश स्वदेश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई यो हजुरको च्यानल
मनोरञ्जन।
मनोरञ्जनको साथीलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, यो भिडियोलाई सेयर पनि गरिदिनु होला। र मलाई आरबी लामा भनेर चिन्नुहुने नचिन्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई म न्यानो साङ्गीतिक अभिवादन पनि टक्राउन चाहन्छु र जय गीत जय सङ्गीत पनि भन्न चाहन्छु।
हस् त, हजुरको अमूल्य समय दिनुभयो, हजुरलाई हृदयबाटै धन्यवाद दिँदै हामी कार्यक्रमको अन्त्यमा आइसकेको छौँ। दर्शकबिनहरू, तपाईँहरू हेरिरहनु भएको छ मनोरञ्जनको साथी र हलेसी डिजिटल रेकर्डिङ स्टुडियोमा चाहिँ आएर तपाईँहरू जो कोही पनि नवगायक नवगायिका हुनुहुन्छ भने कृपया तपाईँहरूले यहाँबाट धेरै सुविधा पाउनुहुनेछ। तपाईँहरू इच्छा गरेर आउनुहोस्, उहाँले निस्वार्थ भावनाले स्वच्छ मनले तपाईँहरूलाई सहयोग गर्नुहुनेछ। एकदमै हेल्पफुल व्यक्ति हुनुहुन्छ। आज हामीले उहाँसँग भेटेर एकदमै खुसी पनि लागेको छ। त्यसैले यहाँबाट तपाईँहरूले सङ्गीत पनि गर्न पाउनुहुनेछ, गीत गाउन पनि पाउनुहुनेछ र एरेन्ज पनि उहाँ स्वयंले गरेर तपाईँहरूलाई गीत गाउन दिनुहुनेछ। कृपया यो रेकर्डिङ स्टुडियोलाई सम्झिएर आइदिनुहोला भन्दै म पनि तपाईँहरूबाट आजको लागि बिदा हुन चाहन्छु। यस्तै यस्तै भिडियो लिएर फेरि पनि आउनेछु भन्दै अहिलेको लागि बाई बाई, नमस्ते।
देश विदेशमा गुन्जिने सबैलाई समेटिने, हाँसो रोदन पीडा भुली खुसी सारा चर्ने, यो हो मनोरञ्जनको साथी, यो हो मनोरञ्जनको साथी।